ल गाइज, हामी चाहिँ अब उकालोतर्फ अलिकति लाग्यौँ।
सुरु भइसक्यो।
हाम्रो अभियान जो छ, जे अभियान गाउँमा चलाइयो त्यही अभियान सहरमा चलाउने हो। यसरी अलिकति जसरी हो एनी how, अब चाहिँ यो बोसो चाहिँ पगालेरै छाड्ने भन्ने, एनी how बोसोलाई चाहिँ घटाउने भन्ने जो अभियान छ, यही अभियान अन्तर्गत यो हामी उकालोतर्फ लाग्यौँ।
एनी how बोसो घटाऊ, बोसो स्वाट्टै यत्रो यत्रो घटाऊ, यत्रो यत्रो घटाऊ।
अब आज के के देखिन्छ, के के भेटिन्छ सबै अपडेट भइ नै हाल्छ। आनन्द छ नि, शीतल छ, सारा कुरा छन्।
फुटेर मर्न नपरोस्।
हामी चाहिँ नटरम्भेश्वर
महादेव
महादेव स्थानतर्फ अगाडि बढिराखेका छौँ। टोली छ 3 जनाको।
मरे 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 मरे
हामी मरिँदैन चाँडो, हिँड्न मात्रै नसकेको हो, मरिँदैन मर्न त।
मरे जत्तिकै हुन्छ नि त, नसक्दा त। करेन्टमा होला नि।
को नि यहाँ पुलिसको एरिया हो, धराप थापेको पनि हुनसक्छ है।
सबै स्कुलको एरिया हो।
दुई चार पाइला हिँड्दैमा चाहिँ हलो हलो भइसक्यो, हलो हलो भइसक्यो है दुई चार पाइला हिँड्दा हिँड्दै।
हेलो हेलो, खुट्टा दुखेको अवस्था। यो पनि स्कुलकै एरिया, गाई पाल्छन् रे यहाँ।
हामी चाहिँ अहिले ठ्याक्कै यो पुलिस स्कुल साँगाको परिसरमै छौँ। यो पुलिसकै एरिया हो। यतापट्टि यो विभिन्न प्रयोजनको लागि प्रयोगमा आएको रहेछ।
प्रशासनले पनि समर्थन दिँदैछ।
हामी ठ्याक्कै यो पुलिस स्कुल परिसरमै रहेको, अलि मासतिरतिर रहेको नटरम्भेश्वर महादेव स्थानतर्फ हामी अगाडि बढिराखेका छौँ। यस्तो छ गाइज, जङ्गल छ, झाझारे जङ्गलभन्दा कम छैन, मात्रै कि सङ्ख्या मात्रै सानो हो।
पुरानो बाटो को यो रोटेड म त पुरो रोटेर भनेर दिएको नि बाटो रोप्दै रहेछ।
यसरी
बाढिया भने यो खोज्छ पनि पाउन सकिँदैन हो है। हामी त
हामी चाहिँ बढ्दो छौँ, बढ्दो छौँ, बढेको छौँ,
सास बढेको छ, सास बढेको छ, खुट्टा दुख्या छ, दुख्या छ, तर पनि हामी अगाडि बढेको बढेकै छौँ।
हिँडिराखेका छौँ।
यो अगाडि बढ्ने क्रम चाहिँ हाम्रो एकदम जारी छ।
ठिक छ, ठिक छ
आज उकालो छ, उकालो छ अझै धेरै।
गाइज। अलि पसिना चाहिँ यसरी बसी बसी खाएको चाहिँ, खाएको र लाएको चाहिँ
बडारा आधा पुग्यो होइन, बडारा छिटो लागेको छ, बडारा आधा पुग्यो, अब बडारा पुग्न लागेको छ। फेरि छौँ हामी होइन। अब छिट्टै हुरोको घर पुगेर फेरि नास्ता खाएर बर्खे डाँडा पुगेर फर्किने हाम्रो।
यसरी चाहिँ हजुर
उँधो हो खास हाम्रो मामा घर माथि बर्खे चाहिँ हो कि तल कान्छाको मामा कान्छाकोतिर चाहिँ हो खास चाहिँ?
तल
मामाहरू चाहिँ माथि जानुभएको पछि उनीहरू चाहिँ हामी चाहिँ हामी मन्दिर पुग्न लागेको छौँ। मन्दिर पनि
मेथीको त मूल खेम त होइन। यस्तो छ, यी टाउकाहरू अडिएका छन्, फेरि अगाडि बढे। यस्तै छ, हेरेको हेरै गर्नु होला गाइज। केही न केही हामी न्यू थिङ दिने कोसिस चाहिँ गर्छौँ नै अन्तिमसम्ममा।
के भन्छ
भिडियोलाई स्किप नगरिकन हेरिराख्नु होला। झ्याउकिरीको म्युजिक छ जो ब्याकग्राउन्डमा, साथमा यहाँतिर मौवा चिलाउने लगायतका विभिन्न रुखहरूको जुन छारी मुनि हामी उकालो बाटो उकाली चढौँला ओह्राली झरौँला। उदय दाई त्यहाँ कपिराइट लाउने होइन है, मैले तपाईँको गीत गाएको छु।
थकै मरे।
यस्तो छ हालत। करिब 5 मिनट हिँडेपछि गाइजहरूको हालत अलि खराबै भएको छ।
खराब भएन, यो चिसो भएर टाँसिएको,
अहिले कटुसको सिजन होइन नि त।
यो चिसो भएर टाँसिएको हुन्छ।
होइन, कटुसको बोट भए त च्याउ भेटिन्थ्यो नि।
चिलाउनेको बोट मात्रै देखिन्छ।
चिलाउनेहरू पो रहेछ, चिलाउने मौवा यी के हुन् ऊ जस्तो देखिन्छन्, के अरे बुद्ध चित्तका जस्ता बिरुवा।
हजुर,
हजुर, मिस्टर चोकबालेलाई मौवा भन्छन्।
जान्ने नगर्ता।
उकाली चढौँला
स्कुललाई खुवाउने पानी ट्याङ्की हो कि?
मेबी
पुलिस स्कुलको एरिया आसपास हो। त्यो अघिको रोडदेखि तल चाहिँ हो पुलिस एरिया।
अहिले हामी तिनजना बाघसँग जान्छ है भने के हुन्छ होला है?
हुँदैन, बार बार आउँदैन।
भिडो सिँडो खिच्ने नि बाघको पनि,
खिचो खिचो भेर त एकैचोटि तिन काल हाम फाल्ने होला।
आया पुरा यस्तो एक्सनमा दिँदैन नि त गर्छ होला।
बाघ भेट्यो भने के गर्छ भन्ने यहाँ
हामीले पुरा पोजिसनमा फोटो खिचिने
आएर आउनु पऱ्यो नि त्यतिखेर त सास पनि फेरिँदैन होला है गाउँ।
उकाली चढौँला।
भाइले हेरेर आइछ। आमा घर टिका लाउनु गएको जस्तै नै फिल भइहाल्यो।
यसलाई के भन्छ?
हात्तीबार, हात्तीबार पनि यता रहेछ।
हात्तीबार। पहिला पहिला यसमा खुब नाम लेख्थ्यो है।
नाम लेख्ने नेत्र प्लस के के हुन्थ्यो भन्नु त आजको दिनमा खुलाइदिनुहोस् त ठ्याक्कै।
नो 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 नो, त्यो भएन। नेत्र प्लस केही भएन, नेत्र पनि भएन, प्लस पनि भएन। यस्तोमा अरूको देखिन्थ्यो मात्र।
यो के मन्दिर
ए है, लटरम्बेश्वर महादेव।
ए
दर्शन गर्न जाऊँ न।
जाम
होइन होइन, यस्तो घाममा
हँ? के मन्दिर हो नि?
लटरामेश्वरै हो त, माथि होला लटरामेश्वर अलि
होइन,
यो मन्दिर चाहिँ यही हो, माथि
बस्ने ठाउँ पनि कालो होला हौ, नजाम आउनु न, दुःख मात्रै भयो।
खाने मन्दिर
आमै हो त लटरामेश्वरमा होला, औँलो भयो होला मन्दिर।
होला क्या?
यति भए आइन्छ होला त, यतिको भए आइन्छ होला त जिन्दगीमा।
अनि छ नि यो तल छुट्टै होला
हो, पिकनिक स्पोट पो रहेछ त खतरा।
पिकनिक स्पट।
पिकनिक खान आयो भने
आएर यहाँ त्यसरी गर्दा हुने रहेछ नि।
यतातिर कहिलेकाहीँ हावा खान फ्रेस हुन आउने चाहिँ ठाउँ रहेछ साथीहरू।
गाइसहरू बियर लिएर आएको है कति
ओ त्यस्तो
गाइसहरू यहाँ दुइटा मात्रै बियर लिएर आयो कति रमाइलो हुन्थ्यो होला। चिसो होइन
मान्छेहरूको यहाँ प्रस्ताव नि प्रस्ताव।
बहुत चिसो हुन्छ होला नि, मनलाई ठन्डक मिल्छ होला नि त्यहाँ नि।
भन्ने कुरा मात्र हो नि फेरि।
यी सब भन्ने कुरा नहुन्। शीतल यो चाहिँ ढुक्कले ढुक्कले आएर भविष्यको योजना बनाउने ठाउँ रहेछ कि यो चाहिँ। गफ गर्ने बस्ने यो के का लागि गाडेको हो यत्रो, केही कुरा बुझिएको स्थिति छैन।
पानीको ट्याङ्की पो जस्तो लाग्यो।
ए पानी ट्याङ्की संरक्षणको उद्देश्यले गाडेका रहेछन्।
ए हाम्रो यात्रा कहाँसम्म हो?
नटरम्भेश्वर महादेवको अर्को मन्दिर आयो है।
लु परमेश्वर भगवान्।
त्यतापट्टि हो
फलैचो
यहाँ के मन्दिर अरे? परमेश्वर।
नटरम्भेश्वर महादेव, यही हो, यही हेर्नु आएको हामी।
ए लु त
डाँडै डाँडा।
जाउँ भनेर छेकेको चाहिँ थिएछ, तर हातसम्म त तल जस्तो लाग्छ।
पानी खाऊँ, पानी पानी खानुपर्छ।
एउटा
ल यहाँ आइतगोता नाम लेखेको। हात्तीबार चाहिँ हामीले सानैदेखि देख्दाखेरि यसरी नाम लेख्नका लागि प्रसिद्ध हो, यो लेखिएको पनि छ यहाँ
यहाँ उधोक राई प्लस के लेखिराखौँ न।
के छ?
उधोक राई प्लस
साथीहरू।
हुनेवाली।
ल फलानी, फलानी लेखौँ न, फलानी
हुनेवाले।
हाम्रो कस्तो पुरानो भइसकेको नाम के लेख्नु नि भाउजू? पछाडिको त पुरानो भइसकेको नाम के लेख्नु हामीले त?
फलानी।
सिमरान पनि
नटरम्भेश्वर वास्तवमा ऊ त्यो हो के ऊ?
अँ थाहा छ, अब त्यहाँ पुगिन्छ। तर यो राम्रै कन्सेप्ट लिएको रहेछ।
जाउँ त्यहाँ पानी खाऊँ ल।
यहाँ गाड पनि बस्छ कि क्या है?
अँ एकछिन शीतल ताप्ने ठाउँ यहाँ रहेछ, बिचमा, जङ्गलको बिचमा।
नजाम नजाम, घाम छ तर घाम रहेछ हौ।
तर घाम
ए यो तेर्सो थिएछ नि त उता, होइन?
के जिप लाइन यो हो र?
अँ यस्तै त हुन्छ नि जिप लाइन
जिप लाइन
यो हो?
थिएछ यहाँ पनि।
केहीको लागि त बनाएको होला यो सायद। के के अडाउने पुलसुल छ कि
अडाउने होइन, यो जिप लाइनै हो क्या।
जिप लाइन चाहिँ हुनु होला यो चाहिँ।
के यसको केही अर्थ त छ होला नि त, यतिको किन पाउँछ
त्यो तल पनि छ,
यो थिएछ पहिला यहाँ।
तिनवटा छ यो त्यो।
ए साथी हो, त्यहाँ निर्माण गर्दाखेरि यहाँबाट घिर्लिङ मार्फत सामान पर लाने काम गरेछन्।
पुरा
हामी
ए रोड।
गरेर
हिँडेको भए यो पुरै रोड हिँड्नुपर्ने रहेछ नि त। हामी त घुम्यौँ नि त बाबा, हामी घुम्यौँ नि बाबा छोरू।
ठ्याक्कै एउटा बेला ठ्याक्कै मान्छे त्यहाँ हिँड्नु पऱ्यो भने के हुन्छ होला?
जङ्गलमा आगो लाउने चलन चाहिँ जताततै नै छ। यतातिर पनि आग लागि भएकै देख्यो। वन डढेलो मैले अस्ति झाझारेको भ्लगमा पनि भनेको छु, वन डढेलोलाई चाहिँ नियन्त्रण मात्रै होइन निर्मूलै गरौँ।
जेमा पनि जेलाई पनि मर्का पर्ने त सानैलाई रहेछ। यहाँहरू पनि बोट बिरुवाहरू मरिहाल्छन्, रुखहरू मात्रै त बच्ने हो।
साना बोट बिरुवाहरू अनि चराचुरुङ्गीहरूका गुडहरू यिनीहरू चाहिँ
यसरी चढेको भए राम्रो थियो क्या पारी हेर्न है।
ठिकै छ।
अनि हामी यतातिर के गर्नु त्यही भएर चाहिँ जान्छौँ हामी।
हामी नटरम्भेश्वर यात्रामा छौँ। यस क्रममा एकदमै अर्ग्यानिक गाउँ आएको बाटोमा
यो छ नि
रिजर्टको चाहिँ नि
घाँगारो चाहिँ पनि रहेछ यी होइन कि? ए हो के रहेछ यो?
होइन नि, यो अर्कै हो, के हो ऊ होला। यो चाहिँ के अरे तपाईँको नीलकाँडाको ठेम्बर रहेछ, त्यस्तो देखियो।
यतिको चाहिँ घाँगारो जस्तो देखेको
नीलकाँडाकै ठिम्मर जस्तो देखिन्छ।
होइन रहेछ।
चलिराखेको कि बन्द हो यो
मान्छे आयो चल्ने, मान्छे नै नचल्ने।
घर आँगन रिजोर्ट?
आमामामामामा त्यो तलबाट आयो तातो।
कति तातो रहेछ त।
त्यहाँबाट गयो भने राम्रो छ होला नि। अहिले राम्रो चल्यो भने घाम शीतल भयो भने जाऊँ ल।
त्यो पनि एउटा सोच्नु पनि राम्रो हो होइन, जाउँला।
होइन घाम लागेन शीतल आयो भने जाउँ न, जाउँ न।
शीतल मनको चौतारी हो,
यस्तो नटरम्भेश्वर आएको मान्छेलाई हजुरको मन्दिर नटरम्भेश्वर हो भन्दा पनि पत्याउँछन्।
अनि आएको छ आएको छ भेटिँदैन मन्दिर जस्तो त्यही भेटिन्छ अनि नपत्याएर के गर्नु त?
हरि हो हाम्रो मेचा गाउँ।
हामी खाना पर्खे बर्खे तेर्खे गर्दैछौँ होइन, बर्खे तेर्खे चौर चौर त्यस्तो बाटो
हामी यतिखेर लटरम्मेश्वरको निकै नजिक नजिक आइपुगिसकेका छौँ। तपाईँहरूलाई हामी देखाउँछौँ यो डाँडामाथि कति राम्रो आकर्षक वास्तुशैलीमा निर्माण गरिएको मन्दिर जो छ है। अगाडिपट्टि पानी ट्याङ्की जस्तो देखिन्छ।
बाटो चाहिँ छैन कि क्या?
यसरी चढेर फोटो खिच्न एकदम राम्रो आउँछ।
ऊ रहेछ नि त, निर्माणाधीन रहेछ नि त, बनि नसकेको रहेछ, फिनिसिङ भएको रहेनछ,
खै पोहोर म आउँदा पनि बनाउँदै नै थिएँ।
बनाउँदैछन् नि त।
पोहोर चाहिँ कोसँग आएको?
मेरो छोरा यी भुसुको छोरी माइली यसमाथिकै मेरो छ त हालेको छ यहाँबाट यो मन्दिर निकालेको खिच्न राम्रो आउँछ भरे अलिक शीतल भएपछि खिच्नु
हो र,
यसरी
पुरै ऊ देखिँदैछ, काठमाडौँ देखिँदैन।
जुत्ता
अहिले गेट लागेको छ क्या हो,
चप्पल गेट बाहिर, भित्र जान नपाइने।
गेट लागेको थिएन के उता अस्ति चाहिँ यो खुलै थियो। ए होइन होइन, बन्दै थियो, तलबाट त पस्नु।
ल हेर्नुहोस्, यो हो नटरम्भेश्वर महादेव मन्दिर। हामी
गरममा फलेको रहेछ।
यहीँसम्म आएका हौँ।
एकचोटि शीतलमा बस्छौँ न आमा दिदी।
शीतल मनको चौतारी हो हाम्रो नेचा गाउँ। ल निकै नै धेरै गर्मी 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 गर्मी।
शीतल भन्ने ठाउँ यो हो।
ए कहाँ नटरम्भेश्वर रहेछ त,
नटारम्भेश्वर।
नटारम्बेश्वर।
ए नटारम
नट भनेको नाच्ने भनेको यो चाहिँ महादेवको नाच्ने रूप जुन छ ताण्डव नृत्य गर्दाखेरिको त्यो चाहिँ नि ऊ रहेछ। नटारम्बेश्वर भनेको नाचिरहेका महादेवको मन्दिर हो। श्री नटारम्बेश्वर महादेव मन्दिर, सूर्यविनायक नगरपालिका 10, भक्तपुर।
मनदेखि सम्झना, मनदेखि सम्झेर
अब हामी चाहिँ नटरम्भेश्वर मन्दिर प्रवेश गऱ्यौँ।
सुरु भयो होइन।
तर सफा पनि रहेछ नि त, ढुङ्गाको राखेको रहेछ, सबैले फुकालेर।
यो पनि सफाइ रहेछ देख्दा, यो तर्सिनु भूत आउला जस्तो ऊ भएछ पानी। यो पानी सफा गर्यो भने कति राम्रो देखिन्थ्यो होला है।
पानी सफा गर्न त नियमित पानी आउने हुनु पर्यो नि,
त्यस्तो नभएपछि त किन राख्नु त यस्तो त, फोहोर हुन्छ नि त।
होइन? यो अब निर्माणाधीनै छ, बनाउँदै नै छन् भन्ने बुझियो। मन्दिर चाहिँ यस्तो छ।
ढोका बन्दै रहेछ
हामी आउँदा त अझै यिनीहरू थिएन, बनाउँदै थियो। यता
मन्दिरको संरचना चाहिँ भव्य सभ्य नै छ, तर यसलाई अझै पनि पुरा गर्न समय लाग्ने देखिन्छ।
होइन, माथि चढेर यसरी घुम्नु हुन्छ नि।
यसरी
नेपालको उयोहरू खास छैन के, राम्रो प्रचलन छैन के। तल ठ्याक्कै सागामा आउँदाखेरि ठ्याक्क जुन हाइवेबाट आउने बाटो छ त्यहाँ ठ्याक्कै यसको बोर्ड राख्नु, मतलब यता छ भन्ने नै कतिलाई थाहा हुँदैन नि त, हामीलाई नै थाहा थिएन।
यस्तो छ।
मैले नानीले भनेको थियो कि घुम्न जाऊँ घुम्न जाऊँ भन्थ्यो, अनि म चाहिँ माथि मन्दिर छ अरे जाऊँ त भनेर ल्याएको।
नटरम्भेश्वराय नमः। अब ओम शिव ओम शिव नटरम्भेश्वर
पहिला त्यसमा हामी चल्नु जान्थ्यो, त्यस्तो केही थिएन है, मिल्छ त होला नि।
नटरम्भेश्वर ओम शिव
ओम नमः शिवाय।
ओम नमः शिव। भयो, पूजा भयो, सकियो।
खै ए आइयो भनी गरेर हो। म त अस्ति त मन्दिर त ऊ नगरेको नि, भेटी चढाएकै,
फुल पनिहरू चढाउनु पर्ने रहेछ है।
चढाउँदा हुन्थ्यो, चढाउनु।
रहेछ ऊहरू पनि रहेछ नि, भेटी ऊ।
भेटी चढाउँ अब।